7 मे 2026 मार्केट केही बढे जस्तो चाहिँ गर्यो, तर यो चाहिँ ट्र्यापमा पार्ने अथवा पासो थाप्ने पनि हुनसक्छ कि भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज पनि एनालिसिस ढिलो भयो। आज डे टाइममा मैले बजार पनि हेर्न पाइनँ। अहिले मैले घरमा आएर हेर्दाखेरि एकदमै धेरै वाट्सएपमा म्यासेज देखेँ, तर मैले त्यो म्यासेज पढिनँ किनभने 10-15वटा भन्दा बढी म्यासेज छन्, मलाई धेरै बेर लाग्छ। पहिले म भिडियो बनाउँछु। तपाईँहरूका बजार टाइममा मैले हेर्न एन्सर दिन नभ्याएपछि अहिले त्यसको खासै महत्त्व नहोला, पछि म हेरेर तपाईँसित म्यासेजको पनि रिप्लाई गर्नेछु। र सधैँ जस्तै यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजको लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब हामी नेप्सेको वेबसाइटमा छौँ। 6.94को वृद्धि होइन, त्यो यो भनेको चाहिँ 0.25%, अब नाम मात्र भने पनि भयो, घटेन भने पनि भयो। र 2718.16मा नेप्सेको इन्डेक्स बस्यो। र सबभन्दा हामीले केयरफुल हुनुपर्ने ट्र्याप हो कि अझै पर्खिनुपर्छ भन्ने चाहिँ यो टर्नओभरको फिगर हेरेर भने हो। तपाईँलाई फेरि म डेट वाइज इन्डिसेस देखाउँछु। आज ढिलो भइसकेको हुनाले यहाँ हेर्नु न अब कसरी घट्दै जाँदैछ, घट्दै घट्दै यहाँ 3 अर्ब, 3 अर्ब 15 करोड, 3 अर्ब 39, अब त 3 अर्बभन्दा पनि कम 2 अर्ब 88 करोडको चाहिँ यहाँ टर्नओभर देखियो यो बढेकैमा पनि। भनिसकेपछि हामीले यो बढ्यो अथवा फर्क्यो भनेर चाहिँ टर्नओभरका आधारमा भन्न सकिँदैन। टेक्निकल्ली अहिले हामी केही कुरा गरौँला। र यसो हेर्दाखेरि आजको बजारको स्टाइल कस्तो रहेछ भने एकपल्ट बढ्यो, त्यसपछि अत्याउने गरी घटेछ, त्यसपछि यहाँ बढ्न त बढ्यो तर पहिलेको हाई भनौँ न, पहिले बिहानको हाईको लगभग बराबरबाटै फेरि घट्यो। यसो हेर्दाखेरि हायर लो बनाए जस्तो त देखिएछ, तर फेरि लोवर हाई बनायो, अलिकति जोड गरे पनि बढ्न सकेन। यो लास्टको पोइन्ट भनेको चाहिँ अब त्यो खास देखाउने तर्साउने जस्तो मात्रै हो। र आजको बजारमा पनि 155वटा कम्पनीले कमाएछन् भनेको कमाउने धेरै भएछन्, 102ले मात्रै गुमाए, 12वटा अनचेन्ज रहे। तर यति कमायो भन्दैमा कस्तो छ भने 0.01% पनि कमाएका छन्। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने, जस्तो मैले यो गरेँ, यहाँ तपाईँले हेर्नुभयो भने 0.01%ले बढेका छन्। यहाँ हेर्नु न, यहाँ हेर्दा त यो त यति थोरै, अब नाम मात्रले बढेका छन्, यो भनेको मान्छेलाई बजारमा आज देखाउने झुन्डाउने जस्तो मात्रै देखियो। र हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ 5%भन्दा माथि बढेका जम्मै एउटा छ, एसडब्लुबिबिएल मात्रै एकैचोटि 12% बढेछ। त्यसले गर्दाखेरि तपाईँले कुनै स्टकहरू यो सपोर्ट लेभलमा आइसकेपछि आत्तिएर बेच्नु त्यति ठिक हुँदैन। मैले भनिराखेको कारण के हो भने कुन बेला यसरी उछिटिएर एउटा एउटाले जम्प गर्छ थाहा हुँदैन। अरू पनि यहाँ ठिकै छ, यहाँ हेर्नु न 4%भन्दा माथि बढ्नु भनेको त राम्रै हो, तर यो चाहिँ ओभरअलमा बजार बढिहाल्यो, अब किन्न ढिलो भइसक्यो भनेर सोच्ने बेला चाहिँ अहिलेसम्म देखिएको छैन। यो फरवार्डमा केही न केही चमत्कार हुँदैछ, तपाईँलाई थाहा छ, केही दिन यता आफै बुझ्नु होला। युएलएचसी अब हेर्नु, हिजो मैले केही दिन अघिकोमा के भनेको थिएँ भने हामीले कसरी स्टक किन्छौँ त भन्दाखेरि टप गेनर्समा पनि 5% अथवा 3देखि 5%तिर आउनु पर्यो। टप टर्नओभर अथवा टप भोल्युम टप ट्रान्जेक्सन मध्ये कहीँ न कहीँ एटलिस्ट देखिनु पर्यो, सकेसम्म यहाँ र यहाँ दुईटामा अथवा यहाँ र यहाँ कमसेकम पनि दुईवटा पोइन्ट या तिनवटा अप्सनमा देखिनु पर्यो टपमा। अनि त्यो गर्दाखेरि चाहिँ त्यसलाई हामीले पिक गऱ्यौँ भने चाहिँ ट्रेन्डमा गएको स्टक हेरेर अनि हामीले किन्यौँ भने ट्रेड गर्न पनि हामी स्विङ ट्रेडलाई सफल हुन्छौँ भन्थ्यौँ। तर मैले केही महिना अघिदेखि सेयर गर्दैछु तपाईँलाई, त्यो चिजले अहिले कामै गरेको छैन। कि तपाईँलाई मैले यही एक्जाम्पल देखाएँ, युएलएचसी हिजो हुत्तिएर हिजो र अस्ति बढेको थियो, हिजो मलाई किन्दा हुने जस्तो देखियो भनेर सोध्नुभएको थियो। मैले हिजोको एनालिसिसमा भनेको थिएँ, म हो भने चाहिँ किन्ने थिइनँ, किनभने अब यो घट्न सक्छ, हाम्रो खातामा आएपछि आउन्जेलसम्म यसले पर्खिने सम्भावना कम छ अहिलेको मार्केटको ट्रेन्ड हेर्दा भनेको थिएँ। खातामा आउने त होइन, अब आजै यस्तो गर्नमै 9%ले घट्यो। त्यसले गर्दाखेरि अहिले एकदमै केयरफुल हुने बेला छ। अब तल अरू चाहिँ अब यो त डिभेन्चर भयो, यो पनि झन्डै 5%तिर गएछ, अरू त्यहाँभन्दा तल धेरै टाइम खर्च नगरौँ। टप टर्नओभर एनआरएन पनि आज 81 टप टर्नओभरमा चाहिँ आएछ। महँगो छ, त्यसले गर्दाखेरि थोरै किता कारोबार हुँदा पनि भ्याइहाल्छ, 17 करोड भन्ने धेरै नै हो। एनएचपिसी केही दिन यता देखेको, अब आरएसएमएलको कुरै गर्नु पर्दैन, यसको अहिले ट्रान्जेक्सन अब चलि नै रहेछ। एसओएचएल पनि कारोबार भइरहेको छ भने एनजिपिएल पनि टाइम टाइममा देखा पर्छ। त्यसपछि टप भोल्युममा पनि एनएचपिसी रिडी एउटा आयो, एकेजेसिएल अब यो भोल्युममा आएछ होइन। सो अर्को एचडिएचपिसी अब यो सस्ता भएकोले गर्दाखेरि टर्नओभरमा चाहिँ आएन, तर भोल्युममा आयो। अपी पनि यहाँ अलिक माथि नै पुगेको थियो, अपी पनि निकै घटेको घटना चाहिँ एचडिएचपिसी पनि आएछ। टप ट्रान्जेक्सनमा नयाँ नै आउँछन् प्रायः, हेर्नुहोस् नयाँ चाहिँ एउटा एनएचपिसी चाहिँ पुरानो आएछ, किनभने त्यो 10 कित्तेले धेरै ट्रान्जेक्सन बढाउने हो। 45,000को मात्रै 45,000 ट्रान्जेक्सन भनेपछि मार्केटमा एकदमै सुस्ताकै अवस्था हो है। हिजो मैले सुस्ताएको भनेको थिएँ, हिजोभन्दा आज झन् सुस्तायो। र आज ट्रेडिङ इन्डेक्स चाहिँ एकदम झ्याप्पै बढेछ। यही ट्रेडिङ इन्डेक्स कुन बढ्यो? बिबिसी। त्यो जुन ग्रिन देखाएको छ नि त्यो बिबिसीकै जोड रहेछ। यो 1% भन्दा बढी बढेछ। अब यसको इम्प्याक्ट त नेप्सेमा टन्नै पर्छ र एउटा चाहिँ यो पनि स्टक चाहिँ जोड गराउन पुगेछ र अदर पनि 0.83ले बढ्यो भनेपछि यसमा पनि अलिकति ठुलै भएको, प्योर त सानै हो एचआरएल, खासै त्यस्तो त यसको ठुलो प्रभाव चाहिँ परेन छ नेप्सेमा। ओहो ब्याङ्किङ पनि 0.33, यो त राम्रो हो होइन। सो माइक्रो फाइनेन्स बढेछ, माइक्रो फाइनेन्समा त हो 33वटा बढेछन्। अलिक फन्डामेन्टल राम्रो भएको माइक्रो फाइनेन्सको पालो आउँछ है भनेर हिजो मैले भनेको थिएँ नि, यिनीहरूको पालो आउँदैछ। र हामी बेच्न चाहिँ हतार गर्ने होइन, अब किनिहाल्न चाहिँ अलिकति विचारै गर्नुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। आज पनि मेरो खासै त्यति यसमा चाहिँ धारणा चेन्ज चाहिँ भएको छैन। ल हामी अब नेप्सेको चार्टमा जाउँ। यो मैले ल 30 मिनट चार्ट लाएँ। यो कस्तो हुन्छ तपाईँलाई भने, यो यहाँ हेर्नु त, यति माथि पुगेको यहाँ कसरी झऱ्यो, त्यसपछि यहाँ बढ्यो, त्यो झऱ्यो बढ्यो, त्यसपछि त यहाँ हेर्नु हो भने यो 30 मिनटको टाइम फ्रेम त एकदमै डाउन ट्रेन्डमै छ क्या। अब चाहिँ मलाई छिटो छिटो गरेँ जे गरे पनि यहाँ हेर्नु त यो त अप ट्रेन्डको त्यसमा कुरै छैन। र यहाँ चाहिँ अलिकति थोरै केही न केही ल्याउँछु कि जस्तो त गरेको छ, तर जुन तरिकाको यो सार्प अब यहीँदेखि कोर्ने हो भने यस्तो डिक्लाइन टाइप छ, यो हेर्दाखेरि त्यति छिटो बढिहाल्ने जस्तो देखिँदैन। र एकपल्ट चाहिँ यो बिन्दुलाई 2672तिरको बिन्दुलाई छुन पनि सक्छ, नत्र भने अलिकति पोजिटिभिटी देखियो भने यहाँबाट केही बढ्ला। तर अहिले नै चाहिँ त्यस्तो नबढेर एक खालको यो साइडवेज टाइपकै नेचर चाहिँ यहाँ देखायो। अब एकपल्ट म 1 आवरमा हेर्छु, 1 आवरमा पनि खासै चेन्ज छैन है। मैले जुन लाइन कोरेको थिएँ 1 आवरले पनि त्यही त्यही कुरा जस्तो देखायो। अब 1 आवरमा चाहिँ अब जम्मा चारवटा क्यान्डलको आजको हेर्दाखेरि पहिले एउटा इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेछ, त्यसपछि मजाको बुलिस मारा बज्यो, फेरि एउटा बियरिस ह्यामर टाइप क्यान्डल, त्यसपछि चाहिँ अनि बुलिस क्यान्डलै बनेको रहेछ, छोटो भए पनि अलिकति भोल्युम बढेर। अब तर यसको पनि कुरो चाहिँ त्यही छ क्या, अब यो लोवर लो लोवर हाईकै श्रृङ्खला भएको हुनाले अहिले तुरुन्तै मैले चाहिँ यसमा मोमेन्टम आइहाल्ने चाहिँ जस्तो लाग्दैन। अब कमसेकम पनि यो 2700 कति देखाएँ, 46। अब यहाँबाट गएर यो हाईलाई पनि ब्रेक गरेर भनौँ न, अब मैले भन्न खोजेको चाहिँ के भने यहाँ यसो अलिकति साइडवेज टाइप खेलिरहेको बेलामा कमसेकम ब्रेक गरेर यतातिर गयो भने चाहिँ थोरै माथितिर गएर कमसेकम पनि यो 2800 भन्दा माथि ब्रेकआउट गरेर जान्छ कि भन्ने हो। नत्र भने चाहिँ टेक्निकल्ली चाहिँ यो अहिले त्यति खासै देखेको छैन। एउटै कुरा के भने यो धेरै लोमा आइसक्यो, भोल्युम पनि घटिसक्यो, टर्नओभर सबै कुरा घटेको अवस्थामा अब चाहिँ किन्ने बेला हो भनेर मान्छे आउँछन् कि भन्ने एउटा बाहेक टेक्निकल्ली चाहिँ मैले त्यस्तो राम्रो देखेको छुइनँ। अब हामीलाई मनपर्ने डे क्यान्डलमा छौँ। यो हाम्रो चार्ट तपाईँलाई थाहा छँदैछ, सरी ट्रेन्ड लाइन। म चाहिँ ट्रेन्ड लाइनको चाहिँ एकदमै फ्यान हो है। त कहिले कहिले भन्नुहुन्छ कतिवटा ट्रेन्ड लाइन कोरेको भन्नुहुन्छ, तर ट्रेन्ड लाइन चाहिँ मलाई चाहिँ अरू जस्तो मैले मेरा फेभरेट इन्डिकेटर भन्छु, तर त्योभन्दा पनि बेसी चाहिँ म ट्रेन्ड लाइनलाई विश्वास गरिरहेको हुन्छु। धेरै ट्रेन्ड लाइनले काम गरेको छ। र अब आजको क्यान्डल हेर्नु भने क्यान्डल चाहिँ बुलिस हो, तर बुलिस भए तापनि यो हेर्नु त यो 3 दिनको यो ठाउँ, अब यो 3 दिन एकै ठाउँ छ क्या। र आजको क्यान्डल हेर्नुभयो भने त हिजोको क्यान्डलको टुप्पो अथवा टपमा पनि पुगेन र हिजोको बटमभन्दा पनि तल गयो। त्यसले गर्दाखेरि त यसमा खासै यो बुलिस क्यान्डल देखिए तापनि मैले चाहिँ क्यान्डलको वाइज मेरो एक्सपिरियन्सले मेरो स्टडीले चाहिँ यसलाई कुनै त्यस्तो पोजिटिभ क्यान्डल भन्दिनँ मैले। अब ग्रिन भयो भनेर खुसी हुने त्यो अलगै कुरा हो, तर यो ग्रिनको मेरो लागि केही पनि त्यस्तो योगदान देखिनँ। म त खालि के देख्छु भने यो साइडवेज केही समय बसेर यो ट्रेन्ड लाइनभन्दा माथि माथिबाटै फर्किन्छ कि भन्ने एउटा आश, र फर्किँदा पनि कमसेकम यो 2780को लगभग, यो मैले लगभगका तानेको, यसलाई ब्रेकआउट नगरेसम्म चाहिँ फेरि तलतिर फर्केर आउन सक्छ भन्ने मलाई लाग्छ। र अलिकति लङ रनमा अब भनौँ न, अब जेठ असार आउँदैछ, त्यतिखेर पर्खिँदै यतै साइडवेजमा खेलेर चाहिँ अनि यिनीहरूलाई ब्रेकआउट गरेर पक्कै जान्छ, 2900लाई ब्रेकआउट गर्ला असार साउनसम्ममा त ढिलो भए पनि। तर अहिले तुरुन्तै चाहिँ मेरो नजरले देखिँदैन। भोल्युम हेर्नु ड्राई भएको, खालि यही एउटा भोल्युम ड्राई भएको हुनाले फर्किने बेला भयो भनेर बाहिर फर्किन्छन् कि भन्ने कुरा। अहिले हामी थोरै कन्क्लुजनमा कुरा गरौँला। कतिजनाले यहाँ सोध्नुभएको रहेछ अहिले बेच्ने मान्छे चाहिँ अथवा अहिले किन्नेमा चाहिँ एसएमसी हुन् कि रिटेल हुन्, बेच्ने चाहिँ रिटेलर हुन् कि बेच्ने चाहिँ एसएमसी हुन् अथवा स्मार्ट मनीहरू हुन् भन्ने कुराहरू चाहिँ गरिरहनु भएको रहेछ। अब त्यसको विषयमा हामी केही कुरा गरौँला, तर त्योभन्दा पहिले अलिकति फेभरेट इन्डिकेटर लगाएर हेरौँ। अब इन्डिकेटर ल्यागिङ हुन्छ, तपाईँलाई मैले भनेकै छु। झन् एमएसिडी त अझ मैले जहिले तपाईँ एमएसिडीको मात्रै पछि लाग्नुभयो भने चाहिँ तपाईँको ढिलो बाई हुन्छ, ढिलो सेल हुन्छ, जसले गर्दा तपाईँले प्रोफिट एकदमै कम गर्ने सम्भावना हुन्छ भनेर जहिले पनि भनिरहेको हुन्छु। अब आरएसआई चाहिँ यो डबल ट्रिपल बटम टाइपबाट फर्केको हो कि जस्तो थोरै आशावादी बन्ने ठाउँ छ। अब यो त मैले पहिले पनि भनेको छु, स्पिडोमिटर हो होइन, यसकै आधारमा बाई सेल भन्ने कुरा अलिक गाह्रो हुन्छ कि त तपाईँले आरएसआईको अर्को लाउनुपर्छ एसएमए, अनि त्यसको आधारमा चाहिँ त्यो अलिकति केही हेर्न सकिन्छ। अब हेर्नु त यहाँ भोल्युमको पनि हालत 20 एमए यत्रो घट्दै जाँदा पनि 20 एमए भन्दा धेरै तल छ। अब एउटै पोजिटिभ कुरा भनेको बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा अलि माथितिरै क्यान्डल छ भन्ने कुरा हो। बाँकी यसमा पनि कुनै अहिले मैले त्यस्तो पोजिटिभ कुरा देखिनँ। अब हामी सेक्टर हेर्ने क्रममा सबभन्दा राम्रो गर्ने सेक्टर ट्रेडिङ त हामी हेर्दै हेर्दैनौँ, अदर्ससम्म हेरौँ। ट्रेडिङ चाहिँ अब कसै कसैले त्यसो नगर्नु न भन्नुहुन्छ, तर अब हामी रिटेलरले किन्ने स्टक होइन क्या त्यो ट्रेडिङ, त्यति कुरा चाहिँ मेरो चाहिँ धारणै त्यही हो। ल अब अदर्सले चाहिँ एउटा के देखाएछ भने अब म ओभर सोल्ड जोनमा पुगेँ, मैले बाई गर्ने बेला सूचना दिएको है भन्यो है यसले दुई तरिकाले। हुन चाहिँ अब कतिजनाले के भन्नुहुन्छ भने एमएसिडी नेगेटिभ एरियामा हुँदाखेरि यो बाई सिग्नल यहाँ दिए पनि यसलाई चाहिँ बाई नमान्नु, यसले झुक्याउन सक्छ भन्नुहुन्छ। यदि यसैलाई मात्रै हेर्ने हो भने चाहिँ अब यहाँ मजाले यहाँ ग्रिन बार पनि फर्म भयो। तर अब म चाहिँ यस्तोमा अलिकति रिस्क लिनेले चाहिँ यदि यो स्टक थियो भने र यो चाहिँ सेक्टर हो, सेक्टर त हामी किन्न सक्दैनौँ। यदि कुनै XYZ स्टकको यो चार्ट थियो भने चाहिँ मैले चाहिँ यो किन्ने थिएँ। यो हेर्नु त अब ठ्याक्कै यति तलबाट किनेपछि मार्जिन कति राम्रो हुन्छ। अब यो मार्जिन पनि त हेर्नु पऱ्यो नि। हामी अब ट्रेन्डिङमा पुगेर त मैले तपाईँलाई देखाइहालेँ त्यो के खोला भन्नेको अघि, त्यो ट्रेन्डिङमा पर्खेर त किनेर बेच्नै पाइँदैन। ल हेर्नु त यहाँ अहिले किन्यो भने 25%को गेनको सम्भावना यहीँ पुग्दाखेरि। अब एकदमै छोटो ल एकदमै भयो भने पनि तपाईँलाई 10%भन्दा माथि यति नजिकै, अझ यहाँको हेर्ने हो भने त तपाईँलाई 26-27%को कमाइको सम्भावना यस्तो हुन्छ। त्यसले गर्दा यस्तो यतिको यो र यो आरएसआई अब यति तल पुगेर फर्केको र यहाँ पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा अलि माथि गएर मिड ब्यान्डको झन्डै बिचतिर पुगेको अवस्था हो भने चाहिँ स्टक हो भने चाहिँ मेरो चाहिँ बाई हुन्थ्यो। तर अब यो अलिक सेक्टरको भएकोले गर्दा यसैका आधारमा राम्रो भयो भन्नु चाहिँ सकियो, तर यसैका आधारमा बाई गर्ने जस्तो देखिनँ। ल त्यसपछि माइक्रो फाइनेन्स रहेछ, त्यसपछि ब्याङ्किङ रहेछ है। ल मेरा मनपर्ने सबै मन त पर्ने हो नि, तर धेरै फन्डामेन्टल राम्रा भएका एरिया भएकोले गर्दा अब माइक्रो फाइनेन्समा त मैले 2 दिन भयो यहीँ हुँदाखेरि अलिकति वाच गर्ने बेला हुँदैछ है। अरू स्टकभन्दा पनि माइक्रो फाइनेन्स भनेको आज अझ त्यसमा मेरो विचारलाई अलिक जोड पुर्याइदिएछ। एउटा यहाँ एमएसिडीले पनि बाई सिग्नल दिन खोज्दैछ, यो ल्यागिङ हुन्छ, त्यसले गर्दा यसले नदिए पनि केही फरक पर्दैन। अब यो यति तल आएर फर्केको हुनाले, अब यो 40तिर आएको हुनाले र यहाँ एउटा चाहिँ 2 दिन खुरुखुरु यहाँ यहीँदेखि हेर्नु भने ह्यामर यो एउटा चाहिँ राम्रै बुलिस क्यान्डल र आज पनि ह्यामर क्यान्डल यसरी तल आएको बेलामा बनेको र मैले अस्ति नैदेखि कोरेको एउटा ट्रेन्ड लाइनलाई चाहिँ अब मजाले दुईवटा क्यान्डलले नै ब्रेकआउट गरेर गइसकेको अवस्थामा चाहिँ म यसलाई चाहिँ अलिकति यो सेक्टर वाइज माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ भएको देखेँ। अलिकति स्टक छानेर तपाईँले सिफ्ट पनि गर्न सक्नुहुन्छ। मलाई कतिजनाले त्यहाँ सिफ्ट गर्ने हो अर्कोतिर भन्नुभएको रहेछ, माइक्रो फाइनेन्समा स्टक हेरेर सिफ्ट गर्दाखेरि ठिकै होला जस्तो आजको चार्टले चाहिँ देखाए है। अब ब्याङ्किङ आएको छ, त्यसपछि एकदमै राम्रो कुरा हो ब्याङ्किङ। एचबिएल बढेछ, सस्तो भएकोले धेरै बढेको हुनसक्छ। एमबिएल अब यसको राम्रो छ, प्रभु पनि अब सस्तो भएकोले बढेको हुनसक्छ, ठिकै मात्रै स्टक हो फन्डामेन्टल्ली। अरू ठिकै छ, बिस्तारै बढ्न खोज्दैछन्। अब हाई क्याप भएकाहरू त्यसरी भत्तै बढ्दैनन्, यो कुरा तपाईँ हामीले बुझेकै छ, किनभने ट्रेडरहरू खासै लागिहाल्दैनन्। तर यसरी धेरै घटेको बेला चाहिँ ब्याङ्किङमा पनि ट्रेडर चाहिँ लाग्दो रहेछन् है। हुन त म पनि कहिले कहिले ट्रेड गरिरहेको हुन्छु, किनकि सस्तोमा त्यो अब 20 रुपियाँ बढ्यो भने चाहिँ 10% हुने जस्तो अवस्थामा तल घटेका बेलामा त ट्रेडरहरू पनि लाग्छन्, किनभने त्यो अलिकति फन्डामेन्टल हिसाबले मान्छे किन्न आउँदा बोनसलाई चाहिँ पर्खिँदैनन् ट्रेडरहरूले, तर त्यो हिसाबले उनीहरूले चाहिँ मान्छे फर्केर आएपछि बेच्न भनेर लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ ब्याङ्किङले पनि, त्यसले गर्दा वाच गर्ने बेला भयो। अब यहाँ 45 भन्दा माथि भनेको थिएँ मैले हिजोकोमा, त्यसले गर्दा अब यसमा यसले पनि अलिकति राम्रै, आरएसआईले पनि अलिकति राम्रै दियो भने यता एमएसिडीले पनि बाई सिग्नल छिटै दिन्छु भन्दैछ, ल्यागिङ भएकोले गर्दा अलिकति हामीले छिटो पनि गर्न सक्छौँ। त्यसले गर्दा माइक्रो फाइनेन्सपछि ब्याङ्किङ पनि वाच लिस्ट गेट सेट गोमा बस्ने जस्तो चाहिँ मैले देखेँ। त्यसपछि अर्को रहेछ लाइफ इन्सुरेन्स। अब लाइफमा कुन बढ्यो हेरौँ। पिएमएललाई खासै धेरै एउटै स्टक धेरै चाहिँ बढाएको छैन, 2 रुपियाँ 1 रुपियाँ मात्रै बढेको छ, तर कमसेकम यसो सुरुवाती हो, थाम्दैछ भन्ने हो। अब मैले भनिराखेकै हुन्छु, लाइफमा त्यति धेरै घटेर पनि जाँदैन, त्यस्तो एग्रेसिभली बढ्दैन, यो अलिक स्टेबल टाइपकै स्टक हो। अब यसको पनि हामीले ट्रेन्ड लाइन कोरेको त निकै दिन भयो होइन। अब लगभग ट्रेन्ड लाइन भन्दा माथि जान मात्रै खोज्यो, आज पनि गएन। अब यो पनि हुन चाहिँ यो ओभर सोल्ड जोनबाट फर्किन थालेको छ, तर अब एमएसिडी पनि अलिक तयारी मात्रै गर्दैछ र यहाँ त्यति ट्रेन्ड लाइन पनि क्रस गरि नहालेको हुनाले अझै पनि यसमा चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्किङ जति हतार गर्ने बेला भएको देखिनँ। ओहो, डेभलपमेन्ट ब्याङ्क पनि आज राम्रो जस्तो देखियो, एनएबिबिसी। अब यो फन्डामेन्टल नराम्रो भएका ब्याङ्कहरू बढेका रहेछन्, त्यसले गर्दा म चाहिँ त्यति यस्तोमा राम्रो मान्दिनँ है किनिहाल्न चाहिँ। त्यो चाहिँ मैले मेरो कुरा चाहिँ जहिले पनि भन्छु, त्यो कतिखेर खसाउँछन् थाहा हुँदैन। हिजो अस्ति नेगेटिभ सर्किट हानिरहेको हुन्छ, एक दिन नेगेटिभ सर्किट, दुई दिन एक दिन पोजिटिभ सर्किट, त्यसो गर्छ। अब त्यस्तोमा हामी रिटेलरले धान्नै गाह्रो पर्छ। अब यसको ट्रेन्ड चाहिँ अहिले तल नै छ, यहीँदेखि कोरेको भए पनि हुन्थ्यो ट्रेन्ड होइन। अब आजको अलिकति ह्यामर टाइप क्यान्डल चाहिँ बनेको छ, तल आएकोले भन्दा के पोजिटिभ हुन्छ, तर पनि जाओस् यो ट्रेन्ड लाइनभन्दा माथि गएपछि मात्रै हेर्ने त्यति। अब यो यहाँबाट यो पनि double bottom type, triple bottom type अझ भन्ने पनि फर्किन खोजे जस्तो छ। एमएसिडीले बिस्तारै पालो दिन्छ, यसलाई पनि अझै भोलि शुक्रबारको हेर्दाखेरि के फरक भयो भने मात्रै, नत्र भने हतार गर्ने बेला देखिनँ है मैले। होटल एन्ड टुरिज्ममा त 5वटा बढेछ नि त, कुन कुन बढ्यो त? हो केडिएल ओएचएल, ल ठिक छ त, राम्रै बढेको छ नि। ल केडिएल त त्यति राम्रो होइन, ओएचएल चाहिँ ठिकै हो अब फन्डामेन्टल्ली, तैपनि अब स्टकहरू अलिकति यसको चार्ट चाहिँ जस्तो तल आएको थियो आरएसआई, यहीँबाट फर्किन खोज्दैछ। अब एमएसिडीमा त सेल सिग्नल दिएको, अलिकति सेल सिग्नल कमजोर हुन थालेको भने जस्तो गर्यो। अब अस्ति हामीले कोरेको ट्रेन्ड लाइनभन्दा माथि नै आज क्यान्डल बनेको छ, त्यसले गर्दा अलिकति यसमा वाच चाहिँ गर्दै गर्नुपर्ने हुन्छ। किन आज यसो हेर्दाखेरि नयाँ स्टकले पनि अलिक नाम मात्रै बढाएको छ, सो पुरानो पनि बढेको हुनाले केही अलिकति फिर्ती पनि हो कि भनेरसम्म चाहिँ भन्न सकिन्छ। त्यसपछि होटल पछि ग्रिन कुन छ त? माइक्रो फाइनेन्स हेरिहाल्यो, इन्भेस्टमेन्ट नाम मात्रको, ए ओके हाइड्रो पावर रहेछ नि त जिरोको टिबिसिएल। ल यहाँ पनि पुरानैहरू नै रहेछन्, मिक्सै रहेछ, त्यसले गर्दा हाइड्रो पावर राम्रै छ। यसमा त 1% भन्दा माथि थुप्रैवटा बढेका रहेछन्, त्यसले गर्दा चाहिँ हामी थोरै हाइड्रो पावर त अब सबैको केही न केही लगानी भएकै ठाउँ हो नि त, ट्रेडर होस् कि इन्भेस्टर होस् कि। अब हाम्रो ट्रेन्ड लाइन त फेरि उयो यस्तो ठाडो ट्रेन्ड लाइन छ है। ट्रेन्ड लाइन चाहिँ अब यहाँसम्म मैले अस्तिको दिन कोरेको ट्रेन्ड लाइनभन्दा चाहिँ माथि बढ्यो। अब यता आरएसआई पनि माथि फर्क्यो भने चाहिँ यसमा अलिकति केही किन्न सकिन्छ, तर पनि अलिकति फन्डामेन्टल राम्रो भएका स्टकहरू चाहिँ मेरो विचारमा हाइड्रोमा पनि अलिअलि किन्दै गर्नलाई सकिन्छ। एकदमै डिप वाच चाहिँ दिनुपर्छ। अब इन्भेस्टरमा कुन बढ्यो त? ठिकै छ, फन्डामेन्टल राम्रै भएकाहरू नै बढेका छन्, तर नाम मात्रको बढेछ भनेको यो 0.58 त्यति एग्रेसिभली बढाउनु पनि अब यो यस्तै छ क्या इन्भेस्टमेन्टमा। सस्ता कम्पनीहरूको खासै राम्रो फन्डामेन्टल छैन, महँगा कम्पनीहरू किन्नलाई फन्डामेन्टल राम्रो भए पनि जो पाए त्यही। अब यो जस्तो हिजो मैले कोरेको ट्रेन्ड लाइनभन्दा चाहिँ माथि आयो, तर यो आए पनि फेरि के भयो भने यो बन्द हुने बेला तल आयो, त्यसले गर्दा यसमा पनि यो पर्खर हेर, यसलाई चाहिँ किनिहाल्ने बेला भएको मैले चाहिँ देखिनँ। अब कुन सेक्टर बाँकी रह्यो? ओके म्यानुफ्याक्चरिङ पनि त हेरेको छैन, 7वटा यो धेरै नि, 7वटा भनेपछि त सागर, ओएमपिएल, शिवम ठिकै छ, मिक्स नै छ, नयाँ पुरानो सर्वोत्तम पनि त्यहाँ देखेँ मैले। तर यसको डर चाहिँ मैले खालि के भन्छु भने सेक्टर हेरेर चाहिँ यसमा डिसिजन लिनु हुँदैन। सबै यो नयाँ आइपिओवालाले एकदमै धेरै बढाएका छन्, त्यसले गर्दा तिनीहरू घट्ने बित्तिकै यो वातवाती यस्तो हेर्नु न, यस्तो बियर क्यान्डल बन्छ। अब त्यसरी हेर्नु त ट्रेन्डिङमा छ भन्न सकिन्छ, तर यो चाहिँ अलिक होस गर्नुपर्छ। यसको चाहिँ म स्टक स्पेसिफिक मात्रै कुरा गर्नुपर्छ। तपाईँलाई मैले त्यो यसो स्याम्पल अथवा एउटा हेरिदिएको मात्रै हो। ओके फाइनेन्समा पनि ठिकै राम्रै बढेको रहेछ। फाइनेन्समा पनि अब ट्रेडरहरूको धेरै आँखा लाग्छ, किनभने लो क्याप हुन्छ नि त। अहिले खास ट्रेडरहरूको पनि चल्ती छैन क्या मार्केटमा, अहिले ट्रेडरहरूले पनि कमाएका छैनन्। प्योर ट्रेडरले, हामी पनि कहिले कहिले ट्रेड त गर्ने नै हो, तर प्योर ट्रेडरको त अहिले खाली बसेका छन्, कोही कोही अत्तालिरहेका छन्। यो ट्रेन्ड लाइनभन्दा केही सुधार भएको छैन, त्यसले गर्दा यसमा पनि यो कुनै स्टक वाइजको हेरेर केही राम्रो देख्नुभयो भने मात्रै, नत्र भने चाहिँ यसो मैले देखिनँ। ल, आज हामीले सेक्टर यति हेऱ्यौँ। मात्रै के गर्दा हुन्छ भनेर सोध्नुभएको रहेछ। अब मैले नहेरी एउटा चाहिँ के भन्छु भने माइक्रो फाइनेन्स सेक्टर छ, यो अलिकति धेरै सुस्ताएको अथवा साइडमा बसेको छ, त्यसले गर्दा यो जतिखेर पनि बाउन्स ब्याक हुनसक्छ भनेर अघि पनि मैले भनेको थिएँ। र यसमा पनि हेर्नु भने एकदमै बटममा पुगेर ओभरसोल्डबाट फर्केछ। एकै दिनमा यस्तो खतरा बुलिस क्यान्डल बनेछ। हुन चाहिँ भोल्युममा त्यस्तो खासै वृद्धि चाहिँ भएको छैन, तर अब एकै दिनमा यति तलबाट सुरु भएर यहाँसम्म पुग्नु भनेको एकदमै गजबकै जम्प गरेको छ। त्यसले गर्दाखेरि यसमा तपाईँले बेच्नलाई सोध्नुभएको हो भने त मैले त्यो स्ट्रेट मैले नबेच्नु भनेर अघि नै भनिसकेँ माइक्रो फाइनेन्सहरूलाई। र किन्न हो भने पनि तपाईँले चाहिँ अलिकति रिस्क लिएर किन्ने हो भने राइट टाइम किन्ने हुनसक्छ, तर यो एकै दिन झुक्किन झुक्क्याउन बढेको रहेछ भने चाहिँ भोलि यहाँबाट तलतिर आयो भने नकिन्नु होला। तलतिर आएर पनि फर्केर यो बिन्दु 915 भन्दा माथितिर गयो भने चाहिँ मेरो विचारमा किनेर पनि राम्रै गेन गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्यो है। यहाँ हेर्दाखेरि 1031 भनेपछि त राम्रै गेन हुन्छ यो। अब पहिले त यति माथि भएको यसरी तल घटेर आएको छ, त्यसले गर्दा यसले रोटेसन चाहिँ ल्याउँछ भन्ने जस्तो लाग्यो। अर्को तपाईँले सोध्नुभएको प्योर यहाँ रहेछ। अघि मलाई अर्को कुरा पहिले पनि मैले भनेको थिएँ, मसित नभएको स्टक चाहिँ तपाईँले सोध्नु भने मलाई एकदम खुसी लाग्छ क्या, किनभने आफूसित भएको चाहिँ बायस हुन्छ कि भन्ने मलाई जहिले पनि डर लाग्छ। किन मान्छे हो, आफूसित स्टक छ नराम्रो नभनिएला भन्ने, सकेसम्म त त्यसो नगरौँ भन्यो कि, तर त्यस्तो नहुन सक्छ क्या कहिले कहिले। अब यो मसित नभएकै नभएका हेरेँ मैले, अरू भएका पनि सोध्नुभएको थियो। अब प्योरको चाहिँ कुरो के हो भने यो सोलर हो, कतिजना झुकेर हाइड्रो भन्नुहुँदो रहेछ र यो चाहिँ अलिकति लो क्याप पनि भएको र नौलो सेक्टर भएकोले गर्दाखेरि यसमा चाहिँ मोमेन्टम आउने सम्भावना रहन्छ। झापा पनि तपाईँले देख्नुभयो भने त्यस्तै हो, बेला बेला हुत्त हुत्त माथि आइराखेको हुन्छ। र त्यो हिसाबले तपाईँले सोद्धाखेरि चाहिँ मलाई अहिले चाहिँ हो भने तपाईँले बाई गर्न सोध्नुभएको हो भने चाहिँ यो मैले चाहिँ अब बाई गर्ने जस्तो देखेँ है। यहाँ बाई सिग्नल ल्यागिङले पनि बाई सिग्नल दिएको छ, आरएसआई पनि 50मा छोएको छ र यता पनि बोलिङ्गर ब्यान्ड खुम्चेको ठाउँमा एकैचोटि मिड ब्यान्डलाई कटेर माथि गएको छ। तर एउटा कन्डिसन चाहिँ मेरो जहिले पनि के रहन्छ भने आज एक दिन मात्रै बढेको कि भोलि पनि बढ्छ, भोलि यहाँबाट सुरु भएर माथितिर गयो भने चाहिँ अझ एकदमै क्लियर हुने हो भने त 942 भन्दा माथि बजार यसको प्राइस गयो भने चाहिँ म चाहिँ यो चाहिँ किन्दा हुन्छ भन्छु। र यसको पहिलो टार्गेट भनेको चाहिँ 1100तिर राख्ने गरी अथवा अझ एकदमै छोटो टार्गेट राख्ने हो भने चाहिँ 1036, 1035तिरको टार्गेट राखेर चाहिँ हामीले किन्न सकिन्छ। अलिकति राम्रै जस्तो भयो भने त तपाईँले त्यो 1100तिरकै टार्गेट राख्ने हो। अझ ओभरअल मार्केट बढ्यो भने मात्रै अनि यो माथितिर 1200तिरको टार्गेट राख्न सकिन्छ। पहिले त पुग्न त धेरै माथि 1333तिर पुगेको रहेछ, तर त्यति चाहिँ अहिले टार्गेट चाहिँ राख्नु हुँदैन भने मलाई यो चाहिँ राम्रो लाग्यो है जे भए पनि। ल, आजलाई यो डेली एनालिसिस यति नै। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा तपाईँसित अवश्य भेट भइ नै हाल्छ। तपाईँलाई कुनै विषयमा पैसा अथवा सेयर मार्केट सम्बन्धी नै कुनै विषयमा चाहिँ कन्टेन्ट आयो हुन्थ्यो जस्तो लागेको छ भने कमेन्ट गर्नुहोला, म सकेसम्म ल्याउने प्रयास गर्छु। तपाईँसित बिदा मागेँ, बाई।